हर्क साम्पाङ्ग किन इलाम गए साथीहरू? हर्क साम्पाङले किन पार्टी खोलेनन्? हर्क साम्पाङ्ग, कुलमान घिसिङ, बालेन शाह, गोपी हमाल, महावीर पुन जस्ता व्यक्तिहरू एक ठाउँमा आएर किन पार्टी खोलेनन्? हर्क साम्पाङले पार्टी नखोलिकन हर्क साम्पाङ्ग अ रेभुलेसन ग्रुप विस्तार गरेर किन हिँडिरहेका छन्? यो प्रश्न धेरै जनताको रहेको छ साथीहरू। हर्क साम्पाङको समर्थकको प्रश्न हो साथीहरू, र मनमा लागेको कौतूहलता पनि त्यो छ। तर के छ भन्दाखेरि साथीहरू, अहिले हर्क साम्पाङ्ग चाहिँ पार्टी खोल्ने जो चर्चा परिचर्चा थियो एक समय, पार्टी खोल्छु भनेर घोषणासम्म गरेका थिए साथीहरू हर्क साम्पाङले, तर उनले पार्टी खोलेका छैनन् साथीहरू, पार्टी खोलेका छैनन्। अहिले संगठन विस्तार गरेर हिँडिरहेका छन् र जनताले हर्क साम्पाङ्ग, बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल जस्ता व्यक्तिहरू, महावीर पुनहरू जस्ता व्यक्तिहरू एक ठाउँमा आएर तपाईहरु पार्टी खोल्नुहोस्, हामीहरू तपाईलाई भोट दिन्छौँ, 84मा बहुमत लिएर चाहिँ सत्तामा पुग्नुपर्छ भनेर जनताले कमेन्ट गरिरहेका हुन्छन्, प्रश्न गरिरहेका हुन्छन्, विभिन्न किसिमको विचारहरू राखिरहेका हुन्छन् सामाजिक सञ्जालमा। यस्तै सन्दर्भमा रुमलिँदा रुमलिँदै आज फेरि हर्क साम्पाङ्ग इलाम बजार पुग्नु भएको छ। हेर्नुहोस् है साथीहरू, इलाम बजार पुग्नु भएको छ। किन भन्दाखेरि चाहिँ उहाँको चाहिँ अब इलाम बजारमा के हुने हो त, इलाम आउँदैछु हर्क साम्पाङ्ग अ रेभोल्युसन ग्रुप विस्तारको लागि भनेर चाहिँ जानुभएको छ साथीहरू। कहाँ भन्दा इलाम। तर यो एउटा अवसर पनि भयो, चाड पनि भयो साथीहरू। यति बेला साकेला चाड चलिरहेको छ, किराँतीहरूको महान चाड साकेला चाड चलिरहेको छ र यही चाडको अवसरमा इलाम बजार जानुभएको छ हर्क साम्पाङ्ग। र चाहिँ अब के त त्यहाँनिर गएर चाहिँ संगठन विस्तार गर्ने कुराहरू होला, के के कुराहरू रहेको छ यो पोस्टमा चाहिँ, आजको पोस्टमा चाहिँ आएको विचारहरू हामी हेर्नेछौँ साथीहरू। कस्तो किसिमको सम्मान भयो भन्ने कुराहरू तपाईँले भिडियोमा हेरिसक्नु भएको छ, तर त्यहाँ देखिएको भन्दा फरक विषयमा रहनेछ। विषय त्यही हो तर फरक तरिकाले हाम्रो भिडियो हुनेछ साथीहरू। हर्क साम्पाङ्ग कहाँ जानुहुन्छ, हर्क साम्पाङले के गर्नुहुन्छ, हर्क साम्पाङको योजना के चलिरहेको छ, यो विषयमा विभिन्न जनताहरूलाई र समर्थकहरूलाई कौतूहलताको विषय बनि नै रहेको हुन्छ। सधैँ नै उहाँको पोस्टमा, उहाँले गरेको पोस्टहरूमा, उहाँले गरेको क्रियाकलापहरूमा जनताको सक्रियता, जनताको चासो, सरोकार एकदमै धेरै नै छ साथीहरू। र आज उहाँ इलाम जानुभएको छ साथीहरू। बीचमा कुरा हुनेछ उहाँले किन पार्टी खोल्नु भएन र संगठन विस्तार गर्नुभयो भन्ने एउटा कुरा, र अर्को कुरा चाहिँ जति पनि व्यक्तिहरू छन्, राम्रा राम्रा व्यक्ति भनिएका व्यक्तिहरू छन्, उहाँहरू सबै एक ठाउँ आउन नसक्नुको कारण के होला, त्यो विषयमा पनि कुराहरू हुनेछ साथीहरू। र तपाईँलाई पनि के लाग्छ त्यो विषयमा पनि तपाईँले आफ्नो विचार लेख्न सक्नुहुनेछ। र चाहिँ बाँकी हर्क साम्पाङको अन्य महत्त्वपूर्ण पोस्टहरू के के रहेका छन् त्यो पनि हामी हेर्नेछौँ। त्यसो हुनाले भिडियो एकदमै महत्त्वपूर्ण र जनचासोको सरोकारको विषय भएकोले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ तपाईँलाई भिडियोको विषय कस्तो लाग्छ र हर्क साम्पाङको क्रियाकलापहरू कस्तो लागिरहेको छ, यो विषयमा आफ्नो धारणा के छ तपाईँको, त्यो पनि यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने आग्रह गर्दछु। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म सिधै लाग्छु भिडियोको विषयतर्फ। उहाँ लेख्नुहुन्छ इलाम बजार भनेर चाहिँ उहाँले लेख्नु भएको छ र पोस्ट गर्नु भएको छ। हेर्नुहोस् है, यहाँनिर चाहिँ साकेला नाचिराखेको अवस्था छ र यहाँनिर कस्तो किसिमको विचारहरू आइरहेको छ हेरौँ साथीहरू। यहाँनिर धेरै व्यक्तिहरूले विचार लेख्नु भएको छ। यहाँनिर के लेखिएको छ भन्दाखेरि कला राईले प्रथम कमेन्ट गर्नुभएको छ, उभौली साकेलाको शुभकामना भनेर लेख्नु भएको छ। जितेन बान्तावा राईले लेख्नुहुन्छ, हाम्रो संस्कार र संस्कृतिको व्याख्या र चिरफार गर्न हामी किराँती कुलमा एलम्बरको सन्तान अझै जिउँदैछौँ। अब कुनै पनि पाखण्डी पण्डित पुरेत इतिहासकारहरूले किराँत इतिहास र सभ्यताको गलत र झुटो व्याख्या गरेर भ्रम छर्ने दुस्साहस नगरेको राम्रो। हामी सबैको सम्मान गर्छौँ, तर हाम्रो पनि तथ्य लिखितम अनुसार सही र सत्यको मूल्याङ्कन हुनुपर्छ। धन्यवाद भनेर चाहिँ जितेन बान्तावा राईले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, किनभने साकेला चाड भइरहेको छ, त्यहाँनिर चाहिँ हर्क साम्पाङ्ग पुग्नु भएको छ। यो सन्दर्भलाई लिएर जितेन बान्तावाले कमेन्ट गरिराख्नु भएको छ। यस्तै गरेर श्याम पवनले नेपाली भूमिपुत्र दलित जनजाति परिवारकाहरूलाई अझै थाहा छैन राजवंशी बाहुन छेत्रीको राज्य छ भन्ने, न्यायालय बाहुनको, न्यायाधीश बाहुनको, प्रशासन बाहुनको, आर्मी पुलिस बाहुनको, मन्त्रीमण्डल बाहुनको, सत्ता शक्ति पावर बाहुनको, अधिकार बाहुनको, समाजमा उच्च जात बाहुन छेत्री पत्रकार बनाउँदा सबै बाहुन, अनि उनीहरूको जाल झेलमा दलित जनजाति अछुत हुने, हार्ने मार्ने काम उनीहरूकै रोबरमा गर्नुपर्ने, यो बुझ्न जरुरत छ। बाहुन छेत्री नेपाली भूमिपुत्रको इतिहास बासेकै छ। अब दलित जनजाति मिलेर एकचोटि मान्छे बन्न साम्यवादको युद्ध थालनी गरौं। दास अछुत दलित जनजाति होइन, आफ्नो राज्यको आफूले आदिममा राख्ने ठाउँमा पुगौं। नेपाल जनजातको आधारमा सोधपुछ गरी मार्छन्, त्यो अति खतरनाक कुरा हो। एकचोटि दलित जनजातिले हिन्दू बाहुन छेत्रीको संरचना जलाउन आगो बन्नुहोस् भनेर कमेन्ट गर्नुभएको छ साथीहरू। र जातको आधारमा मान्छे मार्छन् बाहुन छेत्रीले, नेपाली भूमिपुत्र सहेर बस्ने जस्तो हुनु हुँदैन, दलित जनजाति हो, कति सहन्छौ दासी भएर। नेपालमा हिन्दू बाहुन छेत्रीलाई हिटलरले यहुदी मारे जस्तै नमारेसम्म नेपाल सुध्रिँदैन। हिटलरले यहुदी नमारेको भए आज जर्मनका जनता यहुदीको कब्जामा हुन्थे। नेपाललाई पनि मुक्त जातीय दुश्मनी विभेद मुक्त समाज बनाउन र गराउन यिनीहरूलाई हिन्दू बाहुन छेत्री सिद्ध्याउनु पर्छ, आज आवश्यक हो भनेर चाहिँ श्यामो पवनले लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ साथीहरू, निकै लामो कमेन्ट गर्नुभएको छ। उहाँले चाहिँ जातीय कुराहरू यहाँनिर उठाइराख्नु भएको छ है साथीहरू। आरजे किराँती लेख्नुहुन्छ, मेयर साहब मेरी आमा पनि तपाईँको पछाडि छिन् है, म त बाहिर देशमा छु, कार्यक्रम सभ्य र भव्य होस्, शुभकामना भनेर चाहिँ लेख्नु भएको छ र फोटो मेन्सन गर्नुभएको छ। हेर्न सक्नुहुन्छ। मेयर हर्क साम्पाङ इलाम गएको कुरालाई लिएर धेरैले चाहिँ यहाँनिर संस्कार संस्कृतिको कुराहरू गरिराख्नु भएको छ है। नयाँ नेपालले हर्क बालेन गोपाल आऊ देश बचाऊ भनेर भनिराख्नु भएको छ। प्रवेश देवान लेख्नुहुन्छ, इलामको बाइमेनीमा स्थापित एलम्बरको मूर्ति धरानका रोजन राई समूहबाट निर्मित भनेर चाहिँ यो फोटो पनि मेन्सन गर्नुभएको छ साथीहरू। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङलाई धेरै जनताले भनिरहेका हुन्छन्, कमेन्टमा सुझाव दिइरहेका हुन्छन् कि हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, महावीर पुन, गोपी हमाल जस्ता व्यक्तिहरू तपाईँहरू एक ठाउँमा आउनुहोस्, एक ठाउँमा आएर पार्टी खोल्नुहोस्, पार्टी खोलेर चाहिँ निर्वाचनमा लड्नुहोस्, हामी तपाईँलाई सपोर्ट गर्छौँ र 84मा सत्तामा अथवा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री जस्तो पोस्टमा पुग्नुहोस्, तब मात्रै देशले मुहार फेर्छ, देशको विकास हुन्छ, हामी सबैले सपोर्ट गर्छौँ, तपाईँहरू मिलेर जानुहोला भनेर बारम्बार भनिरहेका छन् साथीहरू हर्क साम्पाङलाई। तर हर्क साम्पाङले पार्टी खोलिरहेका छैनन्। अहिले के गरिरहेका छन् हर्क साम्पाङ भन्दाखेरि चाहिँ हर्क साम्पाङ रेभुलेसन ग्रुप विस्तार गरेर हिँडिरहेका छन्। र यो के पोलिसी हुन सक्छ साथीहरू? किन हर्क साम्पाङले पार्टी खोलेनन् त? संगठन विस्तार मात्रै किन गरे त? र यो संगठन विस्तार गर्दै गर्दाखेरि अरू स्वतन्त्र नेताहरूले किन चाहिँ सपोर्ट गरेका छैनन्, चासो देखाएका छैनन्, यो विषयमा किन बोलेका छैनन्, बालेन शाहले किन यो विषयमा बोलेका छैनन्, कुलमान घिसिङले किन बोलेका छैनन्, महावीर पुनले किन बोलेका छैनन् भन्ने कुरा चाहिँ यो चाहिँ एकदम गम्भीर कुरा छ साथीहरू यो समयमा। किनकि पार्टी हर्क साम्पाङले खोल्ने भनेर आज होइन 2 वर्ष अगाडिदेखि चर्चा परिचर्चा भइरहेको थियो र बेला बेला हर्क साम्पाङको स्ट्याटस पनि आउने गर्थ्यो कि अब हामी नयाँ पार्टी खोल्दैछौँ भन्ने सेन्समा चाहिँ धेरै किसिमको चाहिँ नि पोस्टहरू आइरहेको हुन्थ्यो र बारम्बार चाहिँ काठमाडौँ जानुहुन्थ्यो। काठमाडौँ जाँदाखेरि जनताले के आशा गर्थे भन्दाखेरि चाहिँ अब हर्क साम्पाङ काठमाडौँ गए, बालेन शाहसँग भेट्छन्, त्यस पछाडि नयाँ पार्टी खोल्छन्, त्यस पछाडि चाहिँ हामी त्यो पार्टीमा आबद्ध हुन्छौँ भनेर चाहिँ धेरै व्यक्तिहरूले आशा गरेका थिए। र हर्क साम्पाङको पोस्टले पनि के भन्थ्यो भने हाम्रो सङ्गठनमा आउनु होला है, हाम्रो पार्टीमा आउनु होला, हाम्रो भिजनमा आउनु होला भनेर बारम्बार भनिरहेका थिए। तर अहिलेसम्म पार्टी खोलेको छैन। किन पार्टी खोलेका छैनन् भन्ने विषयमा अहिले एकछिनबाट कुरा आउनेछ साथीहरू। तर उनी अहिले हर्क साम्पाङ रेभोल्युसन भन्ने ग्रुप विस्तार गरेर हिँडिरहेका छन् साथीहरू। यस्तै गरेर सुनिल गुरुङ लेख्नुहुन्छ, मेयर साहब इलाममा छेपारो जस्तो मान्छेहरू हुन्छ, आज तपाईँकै स्वागतमा आएको मान्छेहरू पनि मनबाट होइन बाहिरै देखावटीले गएको हो, सबै त नहोला तर धेरै चाहिँ आशा 2084मा केही नयाँ हुनेछ भनेर चाहिँ लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। विविध प्रकारको विचारहरू आइरहेको छ। भेरी नाइस भन्नुभएको छ। कुमार राईले जय हर्कबा जय इलाम भनेर लेख्नु भएको छ साथीहरू। विनोद गुरुङले हर्क साम्पाङ ग्रेट म्यान भनेर लेख्नु भएको छ। राम आले मगरले लेख्नुहुन्छ जय भूमि जयमुसी भन्ने किराँत दाजुभाइले साकेला नाच्छन् कि नाच्दैनन् भनेर प्रश्न गर्नुभएको छ। बुद्ध मुक्तान लामाले लेख्नुहुन्छ ब्युटिफुल भनेर लेख्नु भएको छ। पृथ्वी नेम्वाङले लेख्नुहुन्छ गाउँ गाउँ जिल्ला जिल्ला जानु होला भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङ्ग रेभोल्युसन ग्रुप विस्तारको लागि चाहिँ तपाईँ गाउँ गाउँ जानु होला, सहर सहर जानु होला, जताततै जानु होला भनेर उहाँले भनिराख्नु भएको छ। यस्तै गरेर विक्रम साम्पाङ राई लेख्नुहुन्छ, अब साँच्चै नै देश बन्नुपर्छ भने हर्कवादले नै देश बन्छ, यसरी नै देशभरि जाग्नु पर्यो नेपाली आम जनताहरू भनेर उहाँले लेखिराख्नु भएको छ। जनतालाई जाग्नु पर्यो भन्दै हुनुहुन्छ। जय हर्कवाद भन्नुभएको छ, जय साकेवा भन्नुभएको छ, जय साकेला भन्नुभएको छ। धेरै कमेन्टहरू राम्रो राम्रो कमेन्ट आइरहेको छ। आहा आज इलामको आकाश उदाएको दिन भनेर एभरेस्ट याम कमल गुरुङले लेख्नु भएको छ। यस्तै गरेर एपेक्स सुवेदीले लेख्नुहुन्छ, हर्क साम्पाङ बालेन शाह गोपी हमाल देशका हिरा हुन् भनेर भन्नुभएको छ। यो चाहिँ धेरैले भनिराख्नु भएको छ है। हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, कुलमान घिसिङ चाहिँ नेपालका निधिहरू हुन्, नेपालका चाहिँ हिराहरू हुन्, वास्तविक रियल हिरो चाहिँ उहाँहरू हुन्, उहाँहरूबाट मात्रै देशको विकास सम्भावना छ, देश परिवर्तन हुन सक्छ है भनेर चाहिँ भनेका छन्। र हर्कको बादमा हिँड्नुपर्छ, हर्कको भिजनमा हिँड्नुपर्छ, तब मात्रै देश बन्छ भनेर पनि धेरै कुराहरू आइरहेको हुन्छ कमेन्टमा। अब यस्तै गरेर फेन्सोङ भानुले इतिहास रच्ने सुरुवाती दिनहरू पछि इतिहासको पानामा लेखिनेछन् भनेर लेख्नु भएको छ। हाम्रो इलामतिर भनेर प्रवेश देवानले लेख्नु भएको छ। एकदमै साकेला नाचिरहेको चाहिँ भिडियो उहाँले चाहिँ यसरी मेन्सन गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। ओहो कस्तो राम्रो देखिरहेको अवस्था छ है साथीहरू। यस्तै गरेर चाहिँ गुड हर्क साम्पाङ दाई भनेर जयन्ती राईले लेख्नु भएको छ। राई तीर्थले लेख्नुहुन्छ जय हर्कवाद, जय श्रमदान, जय संस्कृति, जय हर्क साम्पाङ, जय देश भनेर लेख्नु भएको छ। रोशन चामलिङ राई लेख्नुहुन्छ वाउ साह्रै रमाइलो, जय मेयर हर्क साम्पाङ भनेर लेख्नु भएको छ। डिएन गोर्खालले लेख्नुहुन्छ सुदन किराँती, सुन्दर किराँती कल्चर, सुन्दर साकेला सिल्ली, जय किराँत भनेर लेख्नु भएको छ। सबैले यहाँनिर धेरै जसोले जय किराँत, जय किराँत, जय हर्क साम्पाङ, जय देश भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, सबैले देशको माया गरिराख्नु भएको छ, सबैले संस्कृतिको माया गरिराख्नु भएको छ, सबैले संस्कारको माया गरिराख्नु भएको छ। हेर्नुहोस् त, हर्क साम्पाङलाई उत्तिकै सम्मान प्रकट गरिराख्नु भएको छ है आजको पोस्टमा। आज धेरै कमेन्टहरू आइरहेको छ हर्क साम्पाङको समर्थनमा, किनकि हर्क साम्पाङ इलाम जाँदै गर्दाखेरि त्यहाँ निकै नै ठुलो भिड हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ साथीहरू, त्यो तपाईँले पनि हेरिराख्नु भएको छ। तर किन हर्क साम्पाङ जानुभयो इलाम भन्ने कुरा पनि तपाईँहरूलाई कौतूहलता रहेको थियो। तर आजको भिडियोबाट तपाईँले स्पष्ट रूपमा थाहा पाइसक्नु भएको छ कि हर्क साम्पाङ साकेला नाच्न जानु पनि भएको हो, आफ्नो संस्कृति बचाउन जानु पनि भएको हो, हर्क साम्पाङ रेभोल्युसन ग्रुप विस्तारको लागि पनि जानुभएको हो, भेटघाटको हिसाबमा पनि जानुभएको हो। किनकि हर्क साम्पाङको लोकप्रियता पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै रहेको छ र जहाँको स्थानीय तहले पनि हर्क साम्पाङ आइदिए हुन्थ्यो भन्ने खालको चाहिँ विचारहरू लेखिरहेको देखिन्छ साथीहरू। हाम्रोमा पनि यस्तै मेयर आइदिए हुन्थ्यो भनेर बारम्बार चाहिँ कमेन्टमा लेखिरहेको हामीले हेर्न पाउँछौँ साथीहरू। यस्तै गरेर प्रयास राई लेख्नुहुन्छ वाउ जय हर्कवाद भनेर लेख्नु भएको छ। करण राई लेख्नुहुन्छ अब पूर्वबाट नै घाम झुल्किनुपर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर अविरल किराँती लेख्नुहुन्छ हो यस्तो कार्यक्रममा साकेला च्याब्रुङ नचाउँदा पनि हाम्रो पितृपुर्खाहरूले आशीर्वाद दिन्छ, जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। हर्क साम्पाङलाई यसो गर्दाखेरि पनि चाहिँ पितृपुर्खाले चाहिँ आशीर्वाद दिन्छ है भनेर भनिराख्नु भएको छ साथीहरू। प्रकाश राई लेख्नुहुन्छ जय हर्क साम्पाङ जय श्रमदान लेख्नुहुन्छ। रौसुन राईले लेख्नुहुन्छ लौ बहुत अच्छा देखियो है, अब इलामेहरू पनि कमिसन र भ्रष्टाचार विरोधी पक्कै हुनेछन् भन्ने हामीलाई लागेको छ भनेर लेख्नु भएको छ। यस्तै गरेर आकाश लिम्बूले लेख्नुहुन्छ नेपालको सिमानामा तारजाली र पासपोर्ट सिस्टम लागू गरौँ, भारत र बङ्गलादेशबाट लाखौं संख्यामा मुसलमान नेपाल छिरेर नेपाली नागरिकता लिइरहेका छन्, यसलाई नरोके एक दिन भारतले नेपाल कब्जा गर्छ भनेर पनि उहाँले एकदमै गम्भीर कुरो उठाइराख्नु भएको छ है साथीहरू। र यो चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण कमेन्ट पनि हो। नेपालको सन्दर्भमा चाहिँ धेरै चाहिँ भारतीयहरूले, पाकिस्तानीहरूले, बङ्गलादेशीहरूले चाहिँ भुटानीहरूले चाहिँ झुट नागरिकता लिइरहेका छन्, नागरिकताको चाहिँ खेती भइरहेको छ, नागरिकता बिक्री भइरहेको छ भनेर चाहिँ सामाजिक सञ्जालमा बेला बेला आउँछ। र गत साल मात्रै पनि पत्रकार सञ्जिता धमलाले चाहिँ एउटा चाहिँ प्रहरीको चाहिँ कार्यक्रममा चाहिँ नागरिकता बेचबिखन हुन्छ धरानमा, जनप्रतिनिधिले मोटो रकम लिएर नागरिकता बेचेको छ भनेर चाहिँ उनले भनेको थिइन् साथीहरू। यो सन्दर्भमा पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र चाहिँ पत्रकार सञ्जिता धमला बीच निकै लामो टकराव परेको कुरा तपाईलाई थाहै छ, तपाईले हेर्नु भएको छ, त्यो कुरा तपाईले चाहिँ सामाजिक सञ्जालमा देख्नु भएको छ। र यदि त्यस्तो हो भने म कारबाहीको लागि चाहिँ लेखी पठाउँछु, कारबाही गर्ने वातावरण बनाउँछु, लो प्रमाण लिएर आऊ भनेर हर्क साम्पाङले चाहिँ पत्रकार सञ्जिता धमलालाई भनिन्। सञ्जिता धमलाले चाहिँ प्रमाण नलिकन चाहिँ कार्यकक्षमा गएर हर्क साम्पाङसँग टकराव गरेको कुरा, लफडा गरेको कुरा सामाजिक सञ्जालमा त्यो भाइरल नै भएको थियो। निकै लामो समयसम्म त्यो कुरा चाहिँ भाइरल भएको थियो र त्यो कुराले चाहिँ धेरै कुराहरू चाहिँ तान्दा लहरा तान्दा पहरा थर्कियो भने जस्तै त्यति बेला तत्कालीन चाहिँ गृहमन्त्री रवि लामिछाने हुँदाखेरि हर्क साम्पाङले पत्रकार सञ्जिता धमलालाई चाहिँ के हो वास्तविकता कारवाहीको लागि भनेर चाहिँ पत्र पनि लेखी पठाएका थिए साथीहरू। सिडिओ कार्यालय सुनसरीलाई पनि लेखेको थियो, तर हर्क साम्पाङको कुराहरू सुनवाई नभएको कुराहरू तपाईलाई थाहा छ र पत्रकार सञ्जिता धमलाले प्रमाण जुटाउन नसकेको भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको थियो साथीहरू। र यो ठुलै टकराव भइरहेको थियो। ठ्याक्कै उहाँले आकाश लिम्बुजले चाहिँ नागरिकताको कुराहरू, पासपोर्टको कुराहरू, सिमानामा चाहिँ तारजालीको कुराहरू गर्नुभएको छ। यो देश हितको लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण कमेन्ट हो है उहाँको, र उहाँलाई धन्यवाद पनि छ राम्रो कमेन्टको लागि। र राई तिलक लेख्नुहुन्छ, आहा साह्रै रमाइलो भएछ भन्नुहुन्छ। खगेन खड्ग राणा मगर लेख्नुहुन्छ, नमस्कार मेयरज्यू, हर्कबाद जिन्दाबाद भन्नुभएको छ। जाग लाग युवाहरू यो देश बनाउन भनेर दिमुङ राजनले लेख्नु भएको छ। धेरै धेरै कमेन्टहरू आइरहेको छ। छवि रिजाल लेख्नुहुन्छ, कहिलेकाहीँ विदेश भ्रमण पनि गर्दै गर्नुहोस्, क्रेज लोभ लाग्दो बनाउनुहोस्, केपी शेरबहादुरलाई पछार्नुहोस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यस्तो कमेन्ट आइरहेको छ। अन्तिम राई लेख्नुहुन्छ, आकाशमा उड्ने बेसारो रहरे भइयो के साह्रो, सोही ढोले सोही अर्को ढोले खोइ। अब हेर्नुहोस् त, यस्तो गजब उहाँले लेख्नु भएको छ, गीतै लेखिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। संगठन निर्माण सशक्त लाग्नु होला मेयर साहब, अलिक कम स्ट्याटस लेख्ने बानी सुधारेर धेरै नबोली हामी तपाईँको साथमा छौँ भनेर समीप लिबङले लेख्नु भएको छ साथीहरू। र मेयर हर्क साम्पाङको चाहिँ स्ट्याटस लेख्ने बानीलाई लिएर कतिले चाहिँ विभिन्न किसिमको कमेन्टहरू गरिरहेका हुन्छन्, उहाँले पनि सुझाव दिनुभएको छ। रमेश साई लेख्नुहुन्छ, हाम्रो संस्कृति हाम्रो पहिचान भन्नुहुन्छ। भौतिकवादी सत्य दर्शनले हर्क साम्पाङ, गोपाल हमाल र बालेन शाह जस्ता स्वतन्त्र मेयरहरूले माओवादी पार्टीको विरोध गर्नु भनेको आफ्नै जन्म दिने आमाको छातीमा बुट बजार्नु हो जस्तो हो, किनभने देशमा वर्तमान व्यवस्था गणतन्त्र ल्याएर यिनीहरूलाई चुनाव लड्न पाउने बनाउने यिनीहरूको मुख्य जन्मदाता जननी नै माओवादी पार्टी हो, धन्यवाद भनेर लेख्नु भएको छ। रो राईले लेख्नुहुन्छ, हर्क साम्पाङ असली ओरिजिनल राजा नेता हो, राजनेता हो, यो कुनै बनावटी कुरा होइन, पछि इतिहासले प्रमाणित गर्ने कुरा हो भनेर लेख्नु भएको छ। र साथीहरू धेरैको चाहिँ यहाँनिर के आइरहेको छ भने स्वतन्त्र व्यक्तिहरू तपाईँहरू जति पनि हुनुहुन्छ सबैजना मिलेर पार्टी खोल्नुहोस् न, सबैजना मिल्नुहोस् न, सबैजना मिल्नुहोस् भनेर चाहिँ बारम्बार चाहिँ यस्तो किसिमको सुझावहरू आइरहेको छ। तर हर्क साम्पाङले पार्टी किन खोलेनन् भन्ने कौतूहलता लागिरहेको छ। र पहिलो कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङको यो एउटा पोलिसी हुन सक्छ है साथीहरू, किनभने अस्ति नै चाहिँ झापामा गएर उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो पार्टी हामी अवश्य खोल्छौँ भनेर भन्नुभएको थियो साथीहरू। पार्टी अवश्य खोल्छौँ भनिसके पछाडि अहिले चाहिँ उहाँले टेस्ट गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ के। यो चाहिँ हर्क साम्पाङ रिभोल्युसन ग्रुप छ नि, यो ग्रुपमा कस्ता कस्ता मान्छेहरू छन्, यो ग्रुपमा कति सङ्गठित होलान्, कस्ता मान्छेहरू आउनेछन् र कुन क्षेत्रमा कुन जिल्लामा कसरी मान्छेहरू कति सङ्ख्यामा आउँछन् भनेर चाहिँ यसो विचार गर्नको लागि अहिले तत्काल पार्टी नखोलिहालौँ, पहिला सङ्गठन विस्तार गरौँ, सङ्गठनमा कति मान्छे आउँछन्, सङ्गठनमा मान्छेहरूको कस्तो हुन्छ क्रेज र कसरी सपोर्ट गर्छन्। भोलि होइन पार्टी खोल्दै गर्दाखेरि त धेरै जोखिम पनि छ नि त साथीहरू। अहिले पो स्वतन्त्र भएर एक हिसाबले आफ्नो काम गर्दै हुनुहुन्छ, सबैले सपोर्ट गरिरहेछ। जस्तै पहिला रवि लामिछानेलाई कति सपोर्ट गरिरहेको थियो, पार्टी खोल्यो तर बीचबीचमा विभिन्न व्यक्तिहरूको प्रवेश भए र पार्टी केही हिसाबले अहिले चाहिँ कतिपय चाहिँ राजीनामा दिने कुराहरू, कतिपय त्यहीँभित्र भ्रष्टाचार गरेको कुराहरू, बार्गेनिङ गरेको कुराहरू आएर पार्टीलाई केही न केही बदनाम गराइरहेको अवस्था छ। अब भोलि पार्टी खोल्दै गरेर झ्याप्पै पार्टी खोल्दाखेरि त सकारात्मक मान्छेहरू मात्रै जम्मा हुन्छन् भन्ने पनि छैन, नकारात्मक चाहिँ इन्टेन्सनले पनि मान्छेहरू पार्टी प्रवेश गरिरहेका हुन्छन्। भोलि चाहिँ पद र लालसाको हिसाबमा पनि मान्छेहरू चाहिँ प्रवेश गरिरहेका छन्। त्यसो हुँदाखेरि चाहिँ भोलि हर्क साम्पाङले खोल्दै गरेको पार्टी पनि बदनाम हुन सक्छ। त्यसो हुनाले पहिला के छ विचार गरौँ भनेर चाहिँ उहाँले हर्क साम्पाङ्ग रेभोल्युसन ग्रुप विस्तार गरेर हिँडिराख्नु भएको छ। अब भोलि यो सङ्गठन विस्तार हुँदै हुँदै गर्दाखेरि चाहिँ नि एउटा ठुलो सङ्गठनको रूपमा जान्छ। भोलि त्यसैलाई चाहिँ जो जो सङ्गठनमा रहेका व्यक्तिहरू छन्, जो जो सङ्गठनमा आबद्ध भएका व्यक्तिहरू छन्, भोलि तिनै सबै सदस्य हुने गरी पार्टीमा कन्भर्ट हुन पनि सक्छ अथवा चाहिँ नयाँ पार्टी खोल्न पनि सकिन्छ र ती भएका ग्रुपको मान्छेहरूलाई सबैलाई पार्टी प्रवेश हुन पनि सक्छ। भोलि त्यो लहर पनि हुन सक्छ। यो एउटा टेस्टिङ हो जस्तो मलाई लाग्छ साथीहरू। तपाईँलाई के लाग्छ? साँच्चीकै हर्क साम्पाङले यो मैले भने जस्तै तरिकाले गर्नको लागि चाहिँ यो सङ्गठन विस्तार गरेका हुन् त साथीहरू? यो विषयमा तपाईँलाई के लाग्छ? आफ्नो धारणा लेख्नुहोला साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो व्यक्तिगत विचार हो। खैर यो विचार नमिले पनि केही छैन, तर मलाई लागेको चाहिँ त्यस्तो हो। तर हर्क साम्पाङ अहिले हर्क साम्पाङ्ग रेभोल्युसन चाहिँ ग्रुप विस्तार गरेर हिँडिरहेका छन्, सङ्गठन विस्तार गरेर हिँडिरहेका छन् र यसमा उल्लेखनीय मान्छेहरूको चाहिँ त्यहाँनिर उत्साह देखिन्छ र यो सङ्गठनमा आबद्ध हुने धेरै व्यक्तिहरू चाहिँ त्यहाँनिर चाहिँ ठुलो सङ्ख्यामा हुनुहुन्छ भन्ने देखिन्छ। बाँकी कुरा त के के हुने हो, 84मा कसो हुने हो त्यो कुरा हेर्न बाँकी छ। हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, यस्तै गरेर चाहिँ कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू एक ठाउँमा आउँछन् होला भन्ने पनि एउटा चाहिँ सम्भावना छ साथीहरू। नआउन पनि सक्छन्, खैर केही छैन, यो सम्भावना पनि छ उत्तिकै र सम्भावना छैन पनि उत्तिकै। त्यसो हुँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ, सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न, आफ्नो विषयमा लेख्नुहोला साथीहरू। आफ्नो धारणा तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र आज उठान गरिएको विषय कस्तो लाग्यो र मेरो हर्क साम्पाङ इलाम गएको कुरा तपाईँलाई कस्तो लागिरहेको छ तपाईँले त्यो विषयमा पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।